मालिया एरिया भनेको यही हो ल। यो चाहिँ नेपाली पार्क। अब तपाईँलाई कस्तो लाग्यो त अब नेपाली पार्कमा आएर? खुसी लाग्यो, गदगद भयो खुसीले?
धेरै खुसीले गदगद, यति रमाइलो कि सीमै छैन।
पेटै फुलिसक्यो। मालिया एरिया भनेको यही हो ल, कुवेतको मालिया। हेलो, हाई, नमस्ते, गुड मर्निङ तपाईँहरू सबैजनालाई फेरि पनि मेरो यो अर्को नयाँ भ्लगमा धेरै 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 स्वागतम छ। अहिले हामी कुवेतको मालिया भन्ने ठाउँमा आइपुगेका छौँ। मेरो साथमा विष्णु सर पनि हुनुहुन्छ। मेरो पछाडि देखिरहेको छु विष्णु सरलाई। यो एरिया भनेको कुवेतको मुटु। शुक्रबार शुक्रबार, फ्राइडे फ्राइडे या जमघट भन्ने जमघट स्थल कुवेतको यही एरिया हो मालिया भनेको। जसले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भन्नु त विष्णु सर।
आज हामी हाम्रो युट्युब भ्लग कति कति पुगेछ भ्लगको लागि आज हामी कुवेतको मेन सिटी मालिया साइडमा आइपुगेका छौँ। यहाँको सिनहरू, दृश्यहरू केही क्लिक गर्न खोजिरहेका छौँ, गर्दैछौँ, प्रयास गरिरहँदैछ। र पनि मौसमले त्यति साथ दिएन आज।
मौसमले त्यति साथ दिएछ छैन।
आज घाम चाहिँ लागेन, बादल र हावा साथै हावाले अलिकति अप्ठ्यारो भए पनि प्रयास गरिरहेका छौँ।
प्रयास जारी छ हाम्रो, राम्रो क्वालिटी दिने र राम्रो भिडियो बनाउनुको लागि प्रयास जारी छ।
प्रयास जारी छ। कति हुन्छ?
खास गरी विशेष गरी शुक्रबार यो ठाउँमा धेरै भिड लाग्ने गर्छ। तपाईँहरूलाई देखाउँछु म भिडाम भिड।
भिडभाड बढ्ने क्रम जारी छ।
सस्तो सस्तो रहेछ टी सर्टहरू, लेडिज रहेछ होइन। 3.5 केडी हो, सस्तै हो नि होइन, राम्रो क्वालिटी जस्तो देख्छ नि। एक्सेल छैन रहेछ यार, कति सानो।
बढी लेखेको।
ल साइज चाहिँ सानो भयो कि एक्सेल लेखेको कत्रो सानो रहेछ। जोख्ने कति वेट तपाईँको?
यहाँ जोखिरहेको छु। मेरो 80।
80?
79 80।
2 मिनट।
तपाईँको टिकटकले गर्ने गरेछ, टिकटकमा नहाल्नु क्या, टिकटकमा हालेको मनै पर्दैन। ड्राइभर दाइ भनेर के भनेको टिकटक तपाईँको?
राम्रै भ्यू गएको छ त्यसमा।
राम्रै मलाई खासै टिकटक। सुन किन्ने सुन,
त्यो किनेर
ए ओरिजिनल गोल्ड है।
कहाँ बेच
नेपाली चोक हेर्नु जाने होइन, के अरे नेपाली पार्क, सरी नेपाली चोक होइन, नेपाली पार्क।
कता
ऊ त्यो देखिरहेको छ नि, उ त्यो उयो यो बोट, यो पार्क, यही हो। नेपाली पार्क भनेको त्यही हो।
बङ्गलादेशी पार जस्तो छ।
यो बङ्गलादेशी पार्क हो, यो नेपाली पार्क। कुवेतमा नेपालहरूको जक्सन भनेको पार्क भनेको विश्राम स्थल भनेको यही हो। यो चाहिँ नेपाली पार्क, नेपाली पार्क भन्छ, एउटै नेपाली छैन त्यहाँ। ओ विशु सर, अनि नेपाली पार्क भन्छ, अनि खै त नेपाली एकजना पनि छैन यो एरियामा।
कोही छैन त। अब 3-4 बजीतिर हुन्छ होला,
अहिले अलि आउने बेला भएको छैन, हामी बिहान आयो, त्यो हिसाबले पनि मान्छेहरूको त्यति जमघट जक्सन देख्दैन यो एरियामा।
टाइम भएको छैन।
कुर्सी पनि छ होइन, कति फोहोर है, फोहोरै फोहोर छ। यो भित्र के छ त यहाँ? केही पनि छैन यार, होइन, केही पनि छैन। ल
टावरको नाम प्यानासोनिक टावर रहेछ,
भित्र बस्ने ठाउँ पनि छैन।
प्यानासोनिक टावर रहेछ कि
यो प्यानासोनिक टावर हो, यो प्यानासोनिक टावर, या यो अलनासेर टावर होटेल हो नि त, खै के होटेल हो पछि।
त्यो अल्नासेर टावर।
अनि यता ग्रान्ड हाइपर छ, यो मार्केट भयो यहाँ छेउमा होइन, यत्रो ठुलो बिल्डिङ छ यार यहाँ। हेर कति साल अगाडिको घर होला त्यो, हेर्नु त क्या, उ त्यो के उ त्यो देखिरहेको छ नि घरहरू, पुरा उहिले उहिलेको होला क्या त्यो घरहरू।
धेरै पुरानो, पुरो फैलिरहेको छ। अब भत्काउने होला
भत्काउने भत्काउनुलाई खासै केही पनि छैन।
गभर्मेन्टले।
तर हरेक शुक्रबार यहाँ जमघट हुन्छ के, कुवेतको चारै कुनाबाट यो एरियामा आएर जमघट गरिन्छ, बसिन्छ। त्यहाँ चाहिँ केएफसी भन्दा उतापट्टि कुनाको त्यो भित्रपट्टिको लाइनमा ग्रान्ड हाइपर छ। ग्रान्ड हाइपरको भित्र चाहिँ नेपाली रेस्टुरेन्ट छ, थाहा पाउनु भयो नि होइन। अनि तपाईँले इन्भाइट गर्ने हो भने त नेपाली रेस्टुरेन्टमा अब
नेपाली रेस्टुरेन्टमा यता आएको बेला यसो गएर नेपाली खानाको स्वाद चाखेर जानुपर्छ।
हो र। ल आज ल तपाईँले भनिहाले, तपाईँको तर्फबाट जाओस् आज, ल तपाईँकोबाट इन्भिटेसन भयो।
जसको तर्फबाट भयो भने खाना चाहिँ खाने हो, त्यसपछि देखिरहेको।
यिनीहरूले यहाँ त नाचेर हैरान गर्थ्यो पहिला पहिला मान्छेहरू। अहिले टाइम भएको छैन कि अब कोरोनाले गर्दा पनि भयो। एक वर्ष अगाडिको कुरो के, 1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि त्यो हिसाबले यो एरिया भनेको त आमा नेपालीहरूले पुरै ड्याममै भरिन्छ नि यो चौरहरू, यो पुरा यो एरिया भनेको।
पहिला पहिला जस्तो सिचुएसन अहिले छैन।
अब बिस्तारै बिस्तारै आउनु लाग्छ। त्यो पनि नेपाली छ, नेपालीहरू होइन होइन हिसाबले त्यो तिनीहरूको ग्रुपको जस्तो छ, आउनु लाग्यो जस्तो छाटकाट देखिन्छ त।
उनीहरूकै ग्रुपको जस्तो।
अनि तपाईँलाई कस्तो लाग्यो त अब नेपाली पार्कमा आएर? खुसी लाग्यो, गदगद भयो खुसीले?
धेरै खुसीले गर्दा यति रमाइलो कि सीमै छैन।
पेटै फुलिसक्यो यार हाँसेर, कत्रो पेट भएको त नि एकैछिनमा,
ज्याकेटै ठुलो छ,
फ्यामिली प्याक भएको मान्छे।
मोटो ज्याकेट, बाक्लो ज्याकेट छ होइन।
पहिला त मान्छे टन्नै हुन्थ्यो यार यो जुन एरिया छ नि यो अहिले
अहिले लकडाउन सकडाउन के के हल्ला छ, मान्छेहरू अब कोरोनाको बढिरहेछ, त्यसले गर्दाखेरि त्यति चलपल छैन।
त्यही हिसाबले अब त झन् गाह्रो भयो यार। के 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 नियम लगाउनु लागेको छ कुवेत गभर्मेन्टले, त्यो हिसाबले गाह्रै हुन्छ होइन।
त्यही भएर अब गाह्रो कन्डिसन छ। त्यही भएर मान्छेहरू पनि अब फेरि दिलले हिँड्न पाएको छैन।
ल कति राम्रो देख्दो रहेछ क्वालिटी राम्रो आउँदो रहेछ फोटो खिच्नु। यो पब्लिक एरियामा भिडियो खिच्न यति गाह्रो हुन्छ, खिच्दा नै मान्छेले पनि हेरेको हेरे गर्छ, कस्तो लाजै लाग्छ। एक त बोल्न नसक्ने, एकदम बोल्न नआउने व्यक्ति पऱ्यो, त्यो हिसाबले गर्दाखेरि बहुत गाह्रो छ। यस्तो भिडमा भिडियो खिच्न बहुत जोखिमको कुरो हो। अर्को कुरो पनि भनिहालौँ, खासै बोल्नको लागि म पोख्त त्यति ठान्दिनँ, जति मनमा आउँछ, जे मनबाट कुराहरू आउँछ त्यही अनुसारले बोलिदिन्छु म। त्यही हो, ठ्याक्कै ठ्याक्कै मिलाएर बोल्न जस्तो त्यस्तो पोख्त व्यक्ति जस्तो आफूलाई ठान्दिनँ, लाग्दैन। त्यही भएर जे छ त्यही देखाउँछु, जे मनमा आउँछ त्यो कुरा बोल्छु म। खासै बनाएर कुरा बोल्नको लागि म त्यति सिपालु, त्यति पोख्त चाहिँ छैन म। यो भ्लगको बिट मार्ने बेला भइसकेको छ, त्यसै कारणले तपाईँहरूले प्लिज प्लिज मलाई सपोर्ट गरिदिनु होला। तपाईँको सपोर्ट मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ, इम्पोर्टेन्ट हुनेछ। र अन्त्यमा जसले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला।
अनि मेरो यो भिडियो मन परेमा सबैजनाले लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र सेयर गरिदिनुस् होला।
भएन र विष्णु सर, र अब एन्डिङ गरिदिउँ भनेको भ्लगको।
ल
अनि यो मालिया सिटीको यो जुन भ्लग छ नि अलिकति लामो हुन गएको हुनाले हामीले यसलाई फर्स्ट पार्ट र अनि त्यसपछि हामी यहाँबाट जानेछौँ के अरे सी साइडमा होइन,
suicide, second part suicide.
Second part C side बनाउने छ त्यसलाई। ल यो भ्लगको लागि चाहिँ, यो मालिया सिटीको भ्लगको लागि चाहिँ केही भन्नु छ तपाईँको तर्फबाट?
केही छैन, ठिकै छ, राम्रै छ।
र आफूले टेन्सन पनि नलिनु र अर्कालाई पनि टेन्सन नदिनु भन्दै अर्को भ्लगसम्मको लागि टाटा, बाई बाई, नमस्ते, फेरि भेटौँला।
बाई बाई, नमस्ते।
मलाई अचम्म लागिरहेछ अहिले हाल कुवेतमा कोरोनाको कारणले गर्दाखेरि यही आइतबारबाट एयरपोर्ट बन्द गर्ने कुरा भइरहेछ 2 हप्ताको लागि। देश जोगाउनको लागि भन्छ, कोरोनाको प्रकोप रोक्नको लागि भन्छ। अब हाम्रो देशमा भने देश फुटाउनको लागि हो कि के को लागि हो, अब त कुरै बुझ्न सकेको छैन कि। अनेक झमेला आइरहेछ, समस्या आइरहेछ।